आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय तहमा विकास निर्माणका कामहरू के कति भए, विकास निर्माणका योजनाहरू के कस्ता बने, यी यावत विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। यसैबीच आज हामी प्रदेश नम्बर 7 को कैलाली जिल्ला, त्यसमा पनि कैलालीको महत्त्वपूर्ण नगरपालिका गोदावरी नगरपालिकाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि र टिभी टुडे परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोदावरी नगरपालिकाको पहिलो वर्ष चाहिँ के कस्तो रह्यो?
गोदावरी नगरपालिका भनेको सुदूरपश्चिमको 7 नम्बर प्रदेशको मूलद्वारमा पर्दछ, अत्तरियामा। त्यो नगरपालिकाको पहिलो आर्थिक वर्ष चाहिँ हामी जनप्रतिनिधि भएर आइसके पछाडि एक वर्षको कार्यकालमा हामीले धेरै कामहरू गरेका छौँ। पहिलो वर्षको कार्यकालमा जम्मा हाम्रो बजेट भनेको 75 करोडको हाराहारीमा हाम्रो बजेट थियो। त्यो बजेटलाई हामीले चालु र पुँजीगत गरेर खर्च गऱ्यौँ। र गोदावरी नगरपालिका भनेको यहाँहरू सबैलाई थाहा छ। त्यो ठाउँ भनेको धेरै विकट पनि छ। तराई जिल्ला भनिन्छ, तर तराई जिल्लाको पनि हाम्रो गोदावरी नगरपालिकाको केही वार्डहरू चाहिँ पहाडी बेल्टमा पर्दछ। 12 र 4 नम्बर वार्डमा चाहिँ अझै पनि हिँडेर जाने हो भने 10-12 घन्टा पैदल हिँड्नुपर्छ। त्यहाँका जनताहरूलाई धेरै शास्ति बेहोर्नु परेको छ। त्यो ठाउँलाई मध्यनजर गरेर हामीले धेरै विकासका कामहरू अगाडि बढाएका छौँ। गोदावरी नगरपालिका सर्वप्रथम त एउटा स्थानीय सरकार भएको भए तापनि हामीले अझै पनि भाडामा बसिरहेको अवस्था छ। नगरपालिकाको आफ्नै बिल्डिङ छैन। हामीले अहिले पहिलो वर्षमा केही नभए पनि नगरपालिकाको लागि हामीले बिल्डिङ तयार गर्ने भनेर जग्गा खरिद गरिसकेको अवस्था छ। र त्यसमा अब एडिबीको सपोर्टमा हाम्रो बिल्डिङ तयारी हुने अवस्थामा सुरु भइरहेको छ। र हामीले सबै वार्डमा सबै जनताहरूलाई सेवा सुविधाहरू सहज बनाउनको लागि, समयमा दिनको लागि चाहिँ सबै वार्डमा हामीले वडा कार्यालयबाट कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ र धेरै वडाहरू हाम्रो अझै पनि भाडामै सञ्चालनमा छ।
पहिलो वर्षमा चाहिँ लगभग कति प्रतिशत योजनाहरू सम्पन्न भए?
हामीले लगभग 90% भन्दा माथि चाहिँ हामीले काम गरेका छौँ। हाम्रो बजेट पनि खर्च भइसकेको छ।
समीक्षात्मक रूपमा अगाडि बढाउन चाहे, यातायातको दृष्टिकोणले पनि पहाडी वडाहरू भन्नुभयो तपाईँले, 4 नम्बर र 12 नम्बरमा चाहिँ के कस्तो छ अवस्था? त्यहाँसम्म पुग्नको लागि केही कार्यक्रमहरू ल्याउनु भयो यहाँले, ठोस कार्यक्रम चाहिँ?
पहाडी दुईटा वार्ड हो गोदावरी नगरपालिकामा, अरू 10वटा वार्ड चाहिँ हाम्रो तराई बेल्टमै पर्छ। त्यो दुईटा वार्डमा हामीले सडक बाटो चाहिँ विस्तार गरेका छौँ, नयाँ ट्र्याकहरू खोलेर। त्यो ठाउँमा कस्तो भएको छ भने बाटो नै थिएन, नयाँ ट्र्याकहरू खोल्यौँ हामीले। अहिले जनताको माझसम्म हामीले बाटो चाहिँ पुगेको छ, सडक पुगेको छ र जनताहरू खुसी हुनुहुन्छ र अझै त्यसको स्तरोन्नति गर्न बाँकी छ। र उहाँहरूलाई हिँडेर जाँदा हामी पनि आफै गएको चुनावको बेलामा हामीलाई कम्तीमा नि 10 घन्टा 12 घन्टा लाग्दथ्यो, तर अहिले चाहिँ त्यो बर्खाको समयमा त गाडी अझै पनि जाँदैन, तर अरू समयमा गाडी त्यहीँ नाइलसम्म पुग्छ। त्यो ठाउँ भनेको कोलमुडा हुँदै सिम चाँप सल्ली हुँदै नाइल पुग्नुपर्छ। त्यो एकदम विकट ठाउँ हो। त्यस्तै गरेर 4 नम्बर वार्डको फुलबस्तीमाथि फुलबस्ती छ, त्यस्तै गरेर हाटकोली छ। त्यस्ता विकट ठाउँहरूमा अहिले पनि हामीले बाटो पुर्याउने कामहरू अगाडि बढाएका छौँ। मलाई लाग्छ पहिलो वर्षमा धेरै काम गर्न हामीले यो बाटोहरूलाई विकसित गर्न नसके पनि त्यसको स्तरोन्नतिको लागि चाहिँ हामीले सडक त पुर्यायौँ, तर त्यसको स्तरोन्नतिको लागि यो वर्ष हामी बजेट विनियोजन गरेर अगाडि बढ्छौँ।
विभिन्न पुल पुलेसाहरू पनि नभएको गुनासो आइरहेको थियो। गोदावरी नगरपालिकाकै कुन खोलामा पुल नहुँदा या बिरामीहरूलाई पनि शास्ति हुने गरेको गुनासो जनप्रतिनिधिहरूले पनि त्यति नसुनिदिएको पनि विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले चाहिँ गुनासो गरिरहेका थिए। के कस्तो छ अवस्था? पुलहरू निर्माणको लागि योजना ल्याउनु भएन र?
यो गोदावरी नगरपालिकामा त्यो जुन पुलको कुरा आएको छ त्यो चाहिँ चाक्ले खोलाको पुल हो, जुन चाहिँ त्यो गोदावरी साबिक गोदावरी गाविस जाँदाखेरि हामीले त्यो बाटो क्रस गरेर जानुपर्छ। त्यो ठाउँमा योभन्दा अगाडि थुप्रै नेताहरूले चाहिँ पुल बनाउने बनाउने भनेर बजेटहरू धेरैचोटि आएको हुनसक्छ, तर पनि बनेन। पहिलो वर्षमा हाम्रो ठुलो बजेट लाग्ने भएको हुनाले अब जनताहरूका थुप्रै अपेक्षाहरू आशाहरू भएको हुनाले त्यो विभिन्न बाटो ग्राभेल गर्ने, कलभर्टहरू बनाउने, होम पाइपहरू लगाउने र विभिन्न शिक्षा, स्वास्थ्य, कृषि सबै ठाउँमा बजेट विनियोजन गर्ने भएको हुनाले सबै शाखामा हामीले पहिलो वर्ष त्यति सबै ठाउँमा धेरै कामहरू पुरा गर्न सकिएन, किनकि बजेटको आफ्नै लिमिटेसन थियो। र त्यो चाक्ले खोलामा पुल र त्यो चौकी डाँडादेखि लगेर माथि कोलमुडासम्म कालोपत्रे मोटरेबल बाटो पनि बनाउनु पर्ने भएको हुनाले हामीले प्रदेश सरकारसँग चाहिँ गुहारेका छौँ। प्रदेशबाट पनि केही बजेट विनियोजन हुन्छ र हामी त्यो सुरुवात गर्छौँ। क्रमागत गरेर पनि हाम्रो कार्यकालभित्र त्यो चाक्ले खोलामा हामी पुल बनाउँछौँ भनेर हामीले जनताहरूलाई चाहिँ आश्वासन दिएका छौँ। त्यो हामी पुरा गर्छौँ। यो वर्ष पनि हामीले प्रदेश सरकारसँग पनि कुराकानी गरेका छौँ। हिजो मात्र म स्थानीय यो सिंहदरबारभित्र विभिन्न मन्त्रालयमा गएको थिएँ र स्थानीय मन्त्रालयको मन्त्रीज्यू लालबाबु पण्डितज्यूसँग पनि कुराकानी गरेँ। हामीलाई त धेरै अप्ठ्यारो छ। हाम्रो तराईमा नगरपालिका छ, तर पनि पहाडी बेल्टहरू धेरै समेट्नुपर्ने भएको हुनाले हाम्रो बजेटले भ्याउँदैनौँ हामी। त्यही भएर बजेट चाहिँ केही यहाँबाट पनि सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू मैले उठाएको छु। त्यसले गर्दा जुन यो चाक्ले खोलाको शास्ति छ, बर्खामा त त्यो 2-3 महिना जनताहरू हिँड्नै सक्नुहुन्न, त्यो बाटो विद्यार्थीहरूलाई हिँड्नै गाह्रो छ। त्यही भएर हामीले अबको वर्षदेखि त्यसलाई पहिलो प्रायोरिटी राखेर काम गर्नेछौँ।
तराईका 10वटा वडाहरू छन् भन्नुभयो तपाईँले, 10वटै वडामा पक्की बाटो पुगिसकेको अवस्था हो कि कस्तो छ बाटोको अवस्था?
हामीले पहिलो वर्षमा 3 किलोमिटर कालोपत्रे भनेर हाम्रो बजेटलाई चाहिँ हामीले विनियोजन गरेका थियौँ। त्यो बर्खाको समय भयो, बर्खामा अब अलिकति कालोपत्रे गर्दा त्यति क्वालिटीको हुँदैन र ठेकेदारहरूले पनि अब त्यो क्वान्टिटी त पुरा हुन्छ तर क्वालिटीको बन्दैन। विभिन्न यो मेटेरियल्सहरू चाहिँ अब त्यति राम्रो प्रयोग नहुने भएको हुनाले अब यो बर्खाभन्दा पछाडि लगत्तै हामीले त्यो काम सुरु गर्छौँ भनेर त्यो कामहरू अगाडि बढाइसकेको अवस्था छ। सबै ठाउँमा पक्की बाटोहरू पुगेको छैन अझै पनि, किनभने बजेटको मैले अघि नै भनिसकेँ लिमिटेसन छ। तर पनि अब हामी गौरवको योजना भनेर अब ग्राभेल प्रत्येक वर्ष गर्दा पनि अर्को वर्ष फेरि पनि गर्नुपर्ने अवस्था भएको हुनाले हामीले यो वर्षदेखि प्रत्येक वार्डमा 1-1 किलोमिटर भए पनि हामीले कालोपत्रे गर्नुपर्छ र सबै बाटाहरू जुन हाई रोड हुन्छ, मेन बाटोदेखि भित्र जाने सडकहरूमा चाहिँ कालोपत्रेले छुनुपर्छ भन्ने हाम्रो योजना रहेको छ। त्यसरी हामी अगाडि बढ्छौँ।
शिक्षाको विषयमा चाहिँ कुरा गर्न चाहे के कस्ता योजना अगाडि बढे, शिक्षामा के कस्ता उल्लेखनीय काम भए पहिलो वर्षमा चाहिँ?
पहिलो वर्षमा हामीले शिक्षाको लागि बजेट विनियोजन गरेका थियौँ। त्यसमा कस्तो थियो भने यो पहिला त यो विद्यालयहरू धेरै छ। हाम्रो गोदावरी नगरपालिकामा 54वटा सामुदायिक विद्यालय, 35वटा संस्थागत विद्यालयहरू हो। त्यसमा पनि अब कुनै विद्यालय कस्तो छ भने विद्यार्थीहरू कम छ तर टिचरहरूको सङ्ख्या बढी छ र कुनैमा फेरि टिचरहरू कम हुनुहुन्छ, विद्यार्थीको सङ्ख्या बढी छ र विद्यार्थी भएको ठाउँमा चाहिँ अझै पनि भौतिक पूर्वाधारहरू पुगेको अवस्था छैन। त्यही भएर त्यो सबै समस्याहरू हामीले अनुमान गरेर बुझेका छौँ र तथ्याङ्कहरू पनि लिइसकेको अवस्था छ शिक्षा शाखाबाट। र पहिलो वर्षमा हामीले शिक्षाको लागि धेरै गर्न नसके पनि अब यो विद्यालय मर्जका कुराहरू, दरबन्दी मिलानका कुराहरू सबै चाहिँ हामीले गोदावरी नगरपालिकामा अब यो दोस्रो वर्षदेखि अगाडि बढाउने भन्ने योजना हाम्रो छ। तर पनि गोदावरी नगरपालिकामा शिक्षाको विनी नहुँदा काम गर्न अलिकति कठिन छ। हामीले शिक्षामा बजेटहरू थुप्रै विनियोजन गरेका छौँ, तर त्यो बजेटलाई कार्यान्वयन गर्ने जुन शाखा छ, शाखा नै कर्मचारी हुनुहुन्न, त्यही भएर अलिकति गाह्रो भएको अवस्था छ।
पहिलो वर्षमा नीति निर्माण भयो, केही कुराको थालनी भयो र पनि बिस्तारै अगाडि बढ्दै गर्ने छन्।
अनि हामीले शिक्षा ऐन त राजपत्रमा प्रकाशित पनि गरिसकेको अवस्था छ, तर पनि कर्मचारीको खाँचोले गर्दा अलिकति समस्या हामी बिच खडा भएको छ। हिजो मात्र हामी यो मन्त्रालयमा गएर हामीले अब यो शिक्षाको विनीलाई कहिले पठाइदिने भनेर त्यो कुराहरू मैले राखेको थिएँ। अब लगत्तै केही दिनमा हामी त्यसरी कर्मचारीहरू समायोजन गर्ने हाम्रो समय छ, हामी त्यो पुरा गर्छौँ भन्ने कुराहरू उठेको छ। पक्कै पनि हामीलाई आशा छ शिक्षा शाखामा चाहिँ कर्मचारी आइदिनु भयो भने हामीले जति पनि बजेट विनियोजन गरेका छौँ त्यो बजेट चाहिँ सही ठाउँमा सही किसिमले गुणस्तर अनुसार चाहिँ सम्पन्न भएर कामहरू हामी सम्पादन गर्नेछौँ।
स्वास्थ्यको अवस्था जोड्न चाहे, अस्पतालको अवस्था के कस्तो छ, यस्तै स्वास्थ्य चौकी के कस्ता छन् र बर्थिङ सेन्टरको पनि कुरा आउँछ, त्यही पहाडी क्षेत्रमा भौगोलिक विकटताले पनि ती क्षेत्रको अवस्था के कस्तो छ, के अनुगमन गर्नुभयो?
स्वास्थ्यमा हाम्रो क्षेत्रमा कस्तो छ भने हामीले सबै वार्डमा सबै जनताहरूको पहुँच पुर्याउने उद्देश्यले, स्वास्थ्यमा सबैको पहुँच पुर्याउने उद्देश्यले ग्रासरुट लेभलका सबै महिला दिदीबहिनीहरूलाई सहज होस्, बालबालिका, वयोवृद्ध बुवा आमाहरू होइन, गर्भवती महिलाहरू सबैलाई सहज होस् भनेर हामीले सबै ठाउँमा स्वास्थ्य चौकीहरू छन् वार्डमा, उहाँहरूको स्तरोन्नतिको लागि हामीले बजेट विनियोजन गऱ्यौँ पहिलो वर्ष। र अलिकति विकट एरिया मैले अघि नै भने गोदावरी नगरपालिकाको 4 र 12 नम्बर वार्ड हो। त्यहाँदेखि तल आएर अरू स्वास्थ्य चौकीहरूमा, अत्तरिया बजारमा हस्पिटलहरूमा पुग्नको लागि अझै पनि थुप्रै समय लाग्छ। त्यो समयमा चाहिँ उहाँहरू तल झर्दै गर्दा बिचैमा मानिसहरूको ज्यान जाने अवस्था पनि थियो। त्यसैले पहिलो वर्ष हामीले के गर्यौँ भने केही बजेट हामीले विनियोजन गर्नुपर्छ ताकि ग्रासरुट लेभलका महिला दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू, भाइ बहिनीहरू सबैलाई सहज होस् भनेर 4 र 12 नम्बर वार्डमा हामीले सहरी स्वास्थ्य केन्द्र चाहिँ स्थापना गऱ्यौँ र सञ्चालनमा पनि आइसकेको छ। अहिले हामीले त्यहाँ चाहिँ एउटा अहेब, एउटा अनमी र कार्यालय सहयोगी भनेर सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दा त्यहाँका थुप्रै जनताहरू चाहिँ त्योबाट लाभान्वित भएका छन् र उहाँहरूले अलिकति खुसी पनि अनुभूत गर्नुभएको छ। र त्योलाई सहज बनाउनको लागि एउटा एम्बुलेन्स पनि हामीले खरिद गऱ्यौँ, किनकि गोदावरी नगरपालिकामा सबभन्दा विकट भनेको विकट सबै वार्डहरू हो, तर पनि सबै वार्डलाई तुलना गर्ने हो भने चाहिँ 4 र 12 नम्बर वार्ड बढी विकट भएको कारणले गर्दा साबिक गोदावरी गाविसको लागि हामीले एउटा एम्बुलेन्स पनि खरिद गरेका छौँ। त्यहाँ चाहिँ अब सर्पदंशका बिरामीहरू बढी हुने, सर्पको बिबी पनि बढी हुने भएको हुनाले उहाँहरूले घरदेखि नै अत्तरे ल्याउँदै गर्दा, धनगढी ल्याउँदै गर्दा बाटोमा पनि ज्यान जोखिम हुने, त्यही भएर एउटा एम्बुलेन्स खरिद गरेर हामीले त्यो साबिक गाविसको लागि दिएका छौँ। त्यसले गर्दा त्यहाँको जनताहरू अति खुसी हुनुभएको छ। त्यही भएर स्वास्थ्यमा पनि हामीले बजेट गरेर पहिलो वर्षमा धेरै गर्न नसके पनि यस्ता कामहरू चाहिँ हामीले गरेका छौँ।
मैले स्वरोजगार र कृषिको कुरा जोड्न चाहे। अब प्रदेश नम्बर 7बाट वर्षेनी हजारौँ युवाहरू प्रदेश नम्बर 7बाट भारततिर जानेको लर्को नै देखिन्छ। अब गोदावरी नगरपालिका लगायत सबै ठाउँमा बेरोजगारीको समस्या पनि धेरै छ। त्यस्ता युवाहरूलाई गाउँघरमै आकर्षित गर्नको लागि, कृषि क्षेत्रतर्फ आकर्षित गरी स्वरोजगार बनाउनको लागि के कस्ता कार्यक्रमहरू आए?
यो पहिलो वर्षमा हामीले युवाहरूको लागि भनेर, महिलाहरू युवाहरूको लागि भनेर कृषिको बेमौसमी तरकारी खेतीहरूको तालिमहरू पनि दियौँ र थुप्रै समूह समूहमा बजेटहरू लगानी गऱ्यौँ। लगानी गर्दा थुप्रै नमुना कृषक समूहहरू पनि तयार भए र त्यो अन्तर्गत हामीले बजेट लगाएर कृषि शाखा अन्तर्गत त्यसैमा पनि नगरपालिकाको बजेट लगाएर अहिले पहिलो वर्षमा केही कामहरू अगाडि बढाएका छौँ। जस्तो महिलाहरू पनि अब नमुना कृषकहरू, अगुवा कृषकहरू बन्नुभएको छ। उहाँहरूले आफ्नो बारीमा तरकारी खेती, थोरै जग्गा छ तर त्यहाँ पनि विभिन्न किसिमको बेमौसमी तरकारी खेतीहरू गर्ने, त्यो गरिसके पछाडि उहाँहरूले बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जना सुधार गर्ने, घरको मेम्बरहरूलाई चाहिँ पैसा माग्न परेन उहाँहरूले। त्यसरी चाहिँ उहाँहरू अलिकति आत्मनिर्भर हुनुभएको छ। र युवाहरूको लागि भनेपछि अहिले यो पहिलो वर्षमा हामीले यो उद्यमशीलता भन्ने तालिमहरू दिएका छौँ उहाँहरूको लागि। जस्तो कस्तो छ भने अब उहाँहरूले 7 दिने हामीले प्रत्येक वार्डमा 25 जना महिलाहरू होइन, भर्खरको किशोरीहरूको लागि पनि हामीले त्यस्तो तालिम दियौँ। त्यो तालिम मार्फत उहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ र अहिले यो दोस्रो वर्षमा हामी उहाँहरूलाई चाहिँ निरन्तरता फेरि पनि दिनेछौँ। अब उहाँहरूको स्किललाई डेभलपमेन्ट गर्ने, उहाँहरूको सिपलाई विकास गर्ने र उहाँहरूले पछि व्यावसायिक रूपमा अगाडि बढ्नको लागि, आत्मनिर्भर बन्नको लागि उहाँहरूले तालिम पनि लिने र अन्तिममा गएर केही मेटेरियल्सहरू हामीले पनि दिने। त्यसरी गर्दा उहाँहरूलाई अलिकति व्यावसायिकरण गर्न सकिन्छ कि भन्ने उद्देश्य चाहिँ हाम्रो छ।
अहिले पछिल्लो समयमा कैलाली कञ्चनपुरमा चाहिँ महिला हिंसाका घटनाहरूमा निकै वृद्धि भइरहेको छ, विकराल समस्याको रूपमा अगाडि बढिरहेको छ। महिला सशक्तिकरणका योजनाहरू चाहिँ के कस्ता समेट्नुभयो नि?
हामीले अरू नगरपालिका र गाउँपालिकालाई हेर्ने हो भने गोदावरी नगरपालिकामा मैले त पहिला पनि विभिन्न सङ्घ संस्थामा काम गरेको, त्यही भएर पनि महिला लक्षित कार्यक्रमहरूको लागि, यस्ता महिला हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि, जातीय विभेदहरूलाई न्यूनीकरण, अन्त्यभन्दा पनि न्यूनीकरण कम गर्नको लागि र हाम्रो अझै सुदूरपश्चिममा त छाउपडी प्रथा अझै छ, त्यो प्रथालाई पनि कम गर्न अझै पनि छाउपडी गोठहरू भएको अवस्था छ। अब छाउपडी गोठमा चाहिँ महिला दिदीबहिनीहरूलाई राख्नुहुन्न, कतिपयका चाहिँ गोठहरूबाट पनि बलात्कारका घटनाहरू, रेपका घटनाहरू घट्छन् र त्यस्तोलाई चाहिँ हामीले कम गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भनेर हामीले योजना तयार गरेर पनि बजेट विनियोजन गरेको अवस्था छ। पहिलो वर्षमा त्यति खासै गर्न सकिएन, हामी पनि नयाँ नयाँ थियौँ, धेरै कुरा सिक्दै गर्दा धेरै कामहरू गर्न सकिएन। तर पनि यो दोस्रो वर्षमा पहिलो वर्षमा जति पनि कुराहरू हामीलाई सिकाइ भएको छ, हामीले धेरै कुराहरू आत्मसात पनि गरेका छौँ। त्यो सिकाइहरूलाई अगाडि बढाउँदै यो दोस्रो वर्षदेखि हामीहरू काम अगाडि थाल्ने गर्नेछौँ र यो यस्ता महिलाको बिचमा जुन भएका घटनाहरू छन्, चाहे त्यो रेपको घटना होस्, चाहे त्यो बलात्कारको घटना होस्, चाहे त्यो विभिन्न घरेलु हिंसा, लैङ्गिक हिंसाका घटनाहरू हुन्, घरेलु हिंसाका घटनाहरू, त्यस्ता घटनाहरूलाई कम गर्नको लागि हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढिरहेको अवस्था छ। हाम्रो महिला शाखा पनि नगरपालिकामा आइसकेको हुनाले उहाँहरूलाई चाहिँ मैले निर्देशन दिएको छु, तपाईँहरूले चाहिँ बजेट त्यत्तिकै समूह गठनमा एउटा सानो तालिम दिएर तालिमको भत्ता खर्च, खाजा खर्चमा मात्र सिद्ध्याउने होइन, अलिकति हामीले अवेरनेसका कार्यक्रमहरू अलिकति योजनाबद्ध ढङ्गबाट ल्याउनुपर्छ भनेर उहाँहरूलाई मैले दिएको छु। हामीले बजेट पनि विनियोजन गरेका छौँ। अरू ठाउँमा हेर्ने हो भने महिलाहरूको लागि बजेट 15 लाख, 20 लाख, 25 लाख पनि छुट्याएको हुँदैन। तर गोदावरी नगरपालिकामा टोटल अहिले 75 लाख जति चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यही भएर पनि मलाई लाग्छ यस्ता घटनाहरू जति पनि घटिरहेका छन् त्यो दिनादिन बढिरहेको अवस्था छ। तर त्यसलाई कम गर्नको लागि हामी सबै चिन्तित छौँ र योजना बनाएर चाहिँ स्थानीय तहबाट हामी अगाडि बढ्छौँ भन्ने चाहिँ हामीले सोचेका
न्याय सम्पादनको अवस्था कस्तो रह्यो? न्यायिक समिति पनि गठन भयो, नेतृत्व पनि यहाँले गरिरहनु भएको छ। कस्तो रह्यो न्याय सम्पादनको अवस्था? के कस्ता मुद्दाहरू आउँदा रहेछन्?
हाम्रो नगरपालिकामा हामीले पहिलो वर्षको भाद्र 31 गते हामीले न्यायिक समिति गठन गरेको हो। पहिलो नगरसभाबाट। कतिपय नगरसभा, कतिपय गाउँपालिका नगरपालिकामा त अझै पनि न्यायिक समिति गठन भएको अवस्था छैन। तर पनि गोदावरी नगरपालिकाको हकमा हामीले गठन गरेको उपप्रमुख संयोजक हुने गरेर 2 जना सदस्य हुनुहुन्छ। हामी 3 जनाको एउटा कमिटी छ। हामीले वडा वडामा मेलमिलाप समिति पनि गठन गरिसकेका छौँ। एज उहाँहरूलाई हामीले धेरै तालिम दिन सकेको अवस्था छैन। पहिलो वर्ष हामी त्यो फर्मेसन गर्नमै गयौँ र अहिले नगर स्तरीय यो मेलमिलापकर्ताहरू सूचित गर्नको लागि हामीले सूचना पनि आह्वान गऱ्यौँ। त्यसै अनुसार हाम्रो सूचनाहरू आह्वान गरिसके पछाडि निवेदनहरू कलेक्सन भएको छ र हामीले गोदावरी नगरपालिकामा अहिले 43 जनालाई चाहिँ मेलमिलापकर्ता भनेर सूचित गर्दैछौँ र त्यो लिस्ट तयार भएको छ। र केही फेरि विभिन्न क्राइटेरिया छ हाम्रो न्यायिक समितिको जुन यो उजुरीहरू किनारा गर्दा त्यसको कार्यविधि ऐन बनेको छ, त्यो अनुसार चाहिँ हामीले त्यो सूचीकृत गरिसके पछाडि नगरसभाबाट हामीले अनुमोदन गर्नुपर्छ र त्यसपछि मिडियामा चाहिँ सार्वजनिकरण गर्नुपर्छ। त्यो हाम्रो प्रक्रिया बाँकी छ। त्यो हामी लगत्तै अब म अहिले यहाँ भएको हुनाले म यो कार्यक्रममा आएको थिएँ काठमाडौँ, अब यहाँबाट गएर लगत्तै हाम्रो एउटा विशेष सभा बोलाएर हामी त्यसरी अगाडि बढ्नेछौँ। त्यसैले यो न्याय सम्पादन गर्दाखेरि सबै नगरपालिका र गाउँपालिकामा यहाँहरू सबैलाई थाहा भएको कुरा हो, महिलाहरू नै उपप्रमुख हुनुहुन्छ, सबै कानुनको विज्ञ पनि हुनुहुन्न, काम गर्न अलिकति जटिलता पनि छ, किनकि कानुन सबैलाई थाहा छैन। विभिन्न कानुनका किताबहरू पढेर मात्र हामी अध्ययन गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ र न्याय सम्पादन गर्न सक्छौँ। त्यही भएर गोदावरी नगरपालिकामा अहिलेसम्म चाहिँ टोटल उजुरीहरू, निवेदनहरू अथवा मुद्दाहरू जे जस्तो भने पनि 72वटा दर्ता भएका छन्। त्यसमा हामीले मेलमिलाप अथवा मिलापत्र गराएको भनेको 40वटा हामीले गरेका छौँ। त्यसमा पनि एउटा चाहिँ हामीले निर्णय नै गरेका छौँ। त्यो कस्तो भने ओडाको भवन र ओडाको क्षेत्र कहाँ पर्छ भन्ने कुराहरू थियो। त्यो हामीले निर्णय गरिरहँदा अलिकति पुनरावेदन पनि परेको अवस्था छ। तर यस्तो हामीसँग एउटा कानुनी सल्लाहकार अथवा कानुनी अधिकृत चाहिन्छ, त्यो हामीले राख्न सुरु गरेका छौँ र यसले अलिकति सहज त भएको छ। तर पनि न्याय सम्पादन गर्दा भन्ने गरिन्छ स्थानीय सरकारमा 3वटा अङ्ग हुन्छन्, त्यसमा पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्ने गरिन्छ। न्यायपालिका एउटा ठुलो अङ्ग हो, तर न्यायपालिकामा अब भौतिक संरचना नभइदिँदा मैले अघि नै भनिसकेँ नगरपालिका आफैमा यो भाडामा बसेको छ। हामीले अब आफ्नो बिल्डिङ बनाउन सकेको छैन, जग्गा खरिद गरेर बिल्डिङ बनाउने प्रोसेसमा हामी अगाडि छौँ र संरचना नभइदिँदा र कर्मचारी जुन भनेको छ न्याय सम्पादन गर्दाखेरि दुईटा कर्मचारी चाहिन्छ, एउटा उजुरी व्यवस्थापक अनि अभिलेख व्यवस्थापक भनेर भनेको छ। अझै पनि हामीले कर्मचारीलाई व्यवस्थित गर्न सकेका छैनौँ, जनशक्ति पुरा गर्न सकेका छैनौँ। अनि त्यही भएर पनि अलिकति न्याय सम्पादन गर्दा कतै गाह्रो भयो कि भन्ने फिलिङ छ। तर पनि गोदावरी नगरपालिकाको हकमा यो न्याय सम्पादन गर्न मलाई त्यति कठिन छैन, तर कानुनी हिसाबले चाहिँ जटिलता छ। तर बसेर छलफल गर्दा दुइटै पक्षहरूलाई, वादी प्रतिवादी पक्ष अथवा पहिलो पक्ष दोस्रो पक्षलाई हामीले बोलाउनुपर्छ, दुइटैलाई जितजितको अनुभूति गराउनको लागि, दुइटैलाई हामीले गरेको कामहरू ठिक छ भनेर दुइटैको मनलाई चाहिँ बुझाउनको लागि हामीले यो न्याय सम्पादन गर्ने हो। त्यसैले अहिलेसम्म गोदावरी नगरपालिका हामीले, मैले अघि नै भनिसकेँ, 40वटा चाहिँ मेलमिलाप गराएर हामीले अगाडि बढाइसकेका छौँ। यसमा प्रकृति कस्तो खालको आउँछ भन्दा जग्गाको सिमाना विवाद भनेर आउँछ, आलीधुरका कुराहरू आउँछन्, अनि त्यस्तै गरेर लैङ्गिक हिंसा, घरेलु हिंसाका घटनाहरू बढी आउँछन् र लेनदेन र अंशमण्डाको पनि आउने गर्छ र सम्बन्ध विच्छेदको पनि अहिले पछिल्लो चरणमा चाहिँ आउने गरेको छ। धेरै आउँछन्, तर उहाँहरूले चाहिँ हामीलाई अब यो सम्बन्ध विच्छेद हाम्रो गरिदिनु पर्यो, हामी सँगै बस्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूलाई हामी काउन्सिलिङ गर्छौँ र मोटिभेसन गर्छौँ, कन्भिन्स पनि गर्छौँ। त्यो गरिरहँदा उहाँहरूले एकपटक, दुईपटक, तिनपटक मान्नुहुन्न र उहाँहरूलाई हामी राम्रोसँग सम्झाउँछौँ। सम्झाउँदा त अहिले लगभग 12-13वटा केसहरू चाहिँ डिभोर्सकै आएको हो नगरपालिकामा, किनकि एक चरणमा हामीले हेरेर छलफल गराएर अनि मात्र हामीले अगाडि प्रोसेसमा अदालतमा पठाउनु पर्ने हुन्छ। तर पनि त्यो मध्ये दुईवटा केस मात्र हामीले अदालतमा पठाएको छ, सबै हामीले मेलमिलाप गराएका छौँ। किनभने दुइटैको मन जितेर उहाँहरूलाई काउन्सिलिङ गरेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो काम चाहिँ राम्रो गरेको जस्तो मलाई लाग्छ। किनभने अहिले अदालतको कुराहरू पनि सुन्ने गरिन्छ। अहिले यो के भएको यस्तो अवस्था, डिभोर्सका केसहरू धेरै आउन थाले भन्ने सुनिएको छ। तर स्थानीय तहमा पनि यदि डिभोर्सको केसहरूलाई हामीले बडा अझै पनि काउन्सिलिङ गरेर मोटिभेसन गरेर हामीले मिलाउन सकेनौँ भने त्यो चाहिँ धेरै ठुलो रूप लिन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले आएर हुन त डिभोर्स गर्छौँ भनेर यदि महिला र पुरुष दुईजना आउनुभयो भने उहाँहरूलाई हामीले तपाईँहरू मिल्नुहोस् भन्ने चाहिँ होइन, तर पनि यदि उहाँहरूलाई हामीले सम्झाएर बुझाएर कन्भिन्स गरेर यदि उहाँहरू दुइटैलाई चाहिँ हामीले दोस्रो जिन्दगी जस्तो बनाउन सक्यौँ र उहाँहरूलाई मिलाउन सक्यौँ भने, खुसीले मिलाउन सक्यौँ भने त्यो नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धार्मिक पर्यटकीय दृष्टिकोणले पनि एउटा गोदावरी नगरपालिका महत्त्वपूर्ण नगरपालिका हो। के कस्ता योजनाहरू ल्याउनु भयो, छोटकरीमा मैले जवाब मागेँ।
धार्मिक दृष्टिले पनि गोदावरी नगरपालिका एकदम चित परिचित छ, यहाँ सबैलाई थाहा भएको कुरा हो। किनभने गोदावरी नगरपालिका गोदावरी धामकै नामले नै परिचित भएको हो र राखिएको पनि हो। त्यसैले त्यहाँ भएका थुप्रै धार्मिक स्थलहरू छन् होइन, गोदावरी धाम छ, त्यस्तै गरेर यो हनुमान मन्दिर छ, त्यस्तै गरेर धेरै मन्दिरहरू छन्। तर यो हाम्रो बिचमा रहेका जति पनि शिव मन्दिरहरू, दुर्गा मन्दिरहरू जति पनि छन् त्यहाँ हामीले बजेट लगाउने योजना बनाएका छौँ। गत वर्ष पनि हामीले थुप्रै बजेटहरू यो धार्मिक स्थल प्रवर्धन गर्नको लागि हामीले बजेट विनियोजन गरेको हो। र त्यहाँ अहिले गोदावरी धाम नजिकै थुप्रै समितिहरू छन्। ती समितिहरूलाई एकीकृत गरेर हामीले भेला गरेर अब एउटा बृहत समिति बनाएर, बृहत त्यो गोदावरी धाम समिति बनाएर त्यो मार्फत नै सबै धार्मिक स्थलहरूको कभरेज हुने गरेर हामी अगाडि बढ्ने हो भनेर हामीले योजना बनाएका छौँ। तर पनि गोदावरी नगरपालिका को जुन गोदावरी धाम छ त्यो धामलाई चाहिँ हामीले योजना बनाएर अगाडि बढाउने
यो पछिल्लो समयमा चाहिँ करको चर्चा धेरै नै आएको छ, वास्तविकता के छ यो गोदावरी नगरपालिकाभित्र चाहिँ?
करको चर्चा धेरै छ होइन। जस्तो मलाई अस्ति नै बिबिसीबाट पनि मलाई सोध्नु भएको थियो प्रश्न, जस्तो कुखुराको अन्डामा पनि तपाईँहरूले कर लगाउनु भएको छ, चटपटेमा पनि लगाउनु भएको छ, एउटा बाख्रा बेच्दा नि तपाईँहरू कर लगाउनुहुन्छ, तपाईँहरूले जनताको ढाड सेक्ने काम गर्नुभएको हो भन्ने प्रश्न आएको थियो मलाई। मैले उहाँलाई चाहिँ प्रश्न भनिदिएँ, जस्तो हामी जनप्रतिनिधि भएको पहिलो वर्षमा पनि हामीले आर्थिक वर्ष 74-75मा यो जनताहरूलाई अलिकति गाह्रो हुन्छ, उहाँहरूलाई कर तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले 15% चाहिँ घटाएको अवस्था हो गत वर्ष। त्यही भएर यो वर्ष पनि हामीले के गर्यौँ भन्दा यो एकीकृत सम्पत्ति कर भनेर हामीले आर्थिक वर्ष 74-75मा जे जस्तो लगाएका थियौँ हामीले त्यो अनुसार नै हामीले राख्यौँ। तर एकीकृत सम्पत्ति करमा चाहिँ जग्गाको मूल्याङ्कन बढिरहँदा मालपोतबाट चाहिँ 81 त्यस्तो भएको हुनाले चाहिँ अहिले कता कर बढेको भन्ने देखिएको छ एकीकृत सम्पत्ति करको हकमा। तर पनि त्यो हामी संशोधन परिमार्जन गर्ने हो कि भनेर हाम्रो छलफल चलिरहेको छ। त्यो पनि हामी अब हाम्रो राष्ट्र परामर्श समिति त्यस्तै गरेर नगर विशेष सभाबाट हामीले त्यो के गर्ने भनेर अथवा घटाउने हो कि साँच्चै जनतालाई गाह्रो भएको छ कि भन्ने कुराहरू हामीले छलफल चलाएका छौँ। अब त्यसरी हामी अगाडि बढ्छौँ एकीकृत सम्पत्ति करको हकमा। र अनि बाँकी अन्य करको हकमा हामीले कर बढाएका चाहिँ छैनौँ, तर करको दायरा चाहिँ बढाउनुपर्छ, करको रेट चाहिँ बढाउनुहुन्न भन्नेमा हामी विश्वस्त छौँ। हामी सबैलाई थाहा छ जनताबाट हामीले कर उठाएर मात्र विकास हुँदैन भन्ने पनि हामीलाई थाहा छ। तर पनि कतिपय दाजुभाइ दिदीबहिनीहरू त कस्तो पनि आउनुहुन्छ भने हाम्रो जग्गाको मूल्याङ्कन बढ्नुपर्छ र हामीले कर बरु बढी तिर्छौँ भन्ने पनि हुन्छ कहिलेकाहीँ। र हामीले व्यवसाय गरेर आउँछौँ, हामीले कर किन नतिर्ने त, हामीले कर तिर्यो भने चाहिँ विकास सम्भव छ। र जहिले पनि केन्द्रको मुख ताकेर मात्र हुँदैन, हामीले यहाँबाट कर तिर्यौँ र सभ्य नागरिक बन्यौँ भने अनि विकास त यहीँ हुने हो नि, त्यो ट्याक्सको पैसा आएर पनि यहीँ विकास हुने हो, हाम्रै विकास हुने हो, हाम्रै बाटोघाटो बन्ने हो भन्ने कुराहरू पनि कतिपय ठाउँबाट आउँछ भने। तर अहिले चर्चाको विषय बनेको छ यो करको विषयमा। त्यसले गर्दा यो केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई ठुलो झट्का लगाएको छ। तर वास्तवमा यो तिनटै सरकारले कर बढाएको होइन, तर यो अपवाह र भ्रम मात्र सिर्जना गरिएको हो।
हुन्छ, निर्धारित।
जस्तो पहिला पनि कस्तो हुन्थ्यो भने करको विषयमा व्यवसायिक कर त पहिल्यैदेखि लगाएको हो नि होइन। त्यस्तै गरेर विभिन्न करहरू, घर बहाल करहरू, हरेक करहरू जस्तो जन्म दर्ता, मृत्यु दर्ता जुन घटना विवरणहरू छ नि त्यो सबै गर्ने पनि पहिल्यैदेखि गरेको हो। तर 35 दिनभित्र हामी जब जन्म दर्ता गर्छौँ, विवाह दर्ता गर्छौँ, मृत्यु दर्ता गर्छौँ, त्यसमा केही पनि शुल्कै नै लाग्दैन, त्यो निःशुल्क हुन्छ। त्यही भएर मान्छेहरूले के अहिले बाहिर हल्ला आएको छ, भ्रम आएको छ भने जन्म दर्ता गर्दा पनि 1000 तिर्नुपर्ने छ है भन्ने हल्ला छ, तर त्यो कहीँ पनि छैन। त्यही भएर गोदावरी नगरपालिकाको हकमा जति पनि बाहिर हल्लाहरू आएको छ त्यो हल्ला अनुसार हामीले कर लगाएका छैनौँ। करको दायरा बढाउने तयारीमा हामी छौँ, करको रेट बढाउनेमा छैनौँ। अझै पनि हाम्रो जनताहरूलाई यदि करको रेट महँगो लागेको छ भन्ने हो, हामीले त्यो हामीलाई अनुभूति भयो भने हामीले चाहिँ त्यो अझै पनि विशेष सभा बोलाएर त्यसरी अगाडि बढ्ने
लगभग हामी कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। अब अन्तमा चाहिँ आगामी वर्षको योजना मैले बुँदागत रूपमा मागेँ र बजेटले के कति भ्याउँछ छोटकरीमा।
अहिले अब आगामी बजेट भनेको यो 75-76 को हाम्रो हैन, यो दोस्रो आर्थिक वर्षको बजेट हाम्रो 82 करोडको हाराहारीमा छ। हामीले आन्तरिक रिसोर्स भनेर 8 करोडको हाराहारीमा चाहिँ अनुमान गरेका छौँ। त्यसमा अब कस्तो छ भने हामीले पहिलो वर्ष कस्तो भयो भने हाम्रो अलिकति टुक्रे योजना पनि भयो। बजेटलाई सबैका डिमान्ड पुरा गर्ने हिसाबले चाहिँ गर्दाखेरि टुक्रे योजना भए, तर योजनाहरू राम्रो देखिएन, जति देखिनु पर्थ्यो त्यति भएन। तर पनि विकासको सन्दर्भमा चाहिँ कुनै बाटाहरू पनि अब ग्राभेलविहीन छैनन्। हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने जनप्रतिनिधिविहीन हुँदा ग्राभेल पहुँचको आधारमा पुग्थ्यो, बाटोघाटो पहुँचको आधारमा हुन्थ्यो, पुल पहुँचको आधारमा पुग्ने, विद्यालयमा पहुँचको आधारमा जाने र स्वास्थ्यमा पनि पहुँचको आधारमा हुने भएको हुनाले अहिले त्यस्तो भएको छैन। तर यो दोस्रो वर्षमा हामीले प्रत्येक वार्डमा चाहिँ कालोपत्रे गर्ने भनेर कम्तीमा 1 किलोमिटर कालोपत्रे गर्ने भनेका छौँ। त्यस्तै गरेर गोदावरी नगरपालिकामा रहेको एउटा बस पार्क छ, बस पार्कलाई हामीले प्रदेश स्तरीय बस पार्क बनाउने योजना रहेको छ, हामीले डिपिआर पनि गरिसकेका छौँ। त्यस्तै गरेर बजार नजिकै रहेको यो लामीताल छ, लामीतालको पनि डिपिआर भएको छ र हामीले प्रदेश र सङ्घ सरकारसँग हामीले बजेट यो सम्पूर्ण बजेटमा चाहिँ हामीले बजेटलाई लगाएर त्यसरी अगाडि बढ्नेछौँ। र प्रत्येक वार्डमा यो स्वास्थ्य सहरी केन्द्रहरू स्थापना गर्ने भनेको छ। अझै पनि हाम्रो दुईटा वार्डमा बनाउन बाँकी छ, त्यसको लागि पनि हामी पहल गर्नेछौँ भनेर योजनामा हामीले बजेट पनि विनियोजन गरिसकेको अवस्था छ। र हाम्रो बिल्डिङ चाहिँ अगाडि बढ्छ, नगरपालिकाको काम अगाडि बढ्छ। त्यसको लागि हामीले गर्ने हो भने हामी अगाडि नै सुरु गरिसक्थ्यौँ। एडिबीको सपोर्टमा बन्ने भएको हुनाले त्यो काम हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। पक्कै पनि उहाँहरूले सुरुवात गर्नुहुनेछ। अनि फोहोर मैला व्यवस्थापन भनेर हामीले एउटा गोदावरी नगरपालिकाको 3 नम्बर वार्डमा चौकीडाँडा सामुदायिक वनको क्षेत्रमा चाहिँ हामीले हेरेका छौँ। त्यो काम पनि हाम्रो अब लगत्तै गएर एउटा यो भिजिट टुर जस्तो छ, त्यो धनकुटामा गएर त्यो ठाउँहरू हामी हेर्छौँ। त्यो हेरिसके पछाडि धनकुटा धरानमा गएर हेरिसके पछाडि त्यसपछि गएर निर्णय गरेर हामी अगाडि बढाउँछौँ र कम्तीमा पनि 3टा वार्डका वडा कार्यालयहरू, वडा बिल्डिङहरू बनाउँछौँ भन्ने हाम्रो योजनामा छ। र महिलाको कार्यक्रमहरू, महिला सशक्तिकरण कार्यक्रमहरू भयो, शिक्षा, स्वास्थ्य, कृषि, पशु सबैमा चाहिँ बजेट विनियोजन गरेर हामी अगाडि बढ्नेछौँ। र महिला सशक्तिकरणको लागि म थोरै भन्न चाहन्छु, हामीले कस्तो गरेका छौँ भने यो वर्ष, गत वर्ष हामीले खासै सकेनौँ त्यति काम गर्नु, त्यति सबैलाई समेट्न सकिएन सबै समुदायलाई। तर यो वर्षको बजेटले हामीले एचआइभी सङ्क्रमितको अवस्था एकदम बिगबिगी छ हाम्रो ठाउँमा, त्यस्तै गरेर वादी समुदाय छ, गिट्टी कुट्ने समुदायहरू छन्, सबैको लागि हामी बजेट विनियोजन गरेर हामीले ब्रेकडाउन गरेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हुन्छ, अत्यन्तै व्यस्तता बावजुद समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो सबै जनताहरूको माझमा चाहिँ सुदूरपश्चिमको गोदावरी नगरपालिकाका पहिलो वर्षमा भएका कामहरू र दोस्रो वर्षमा हुने कामहरूको बारेमा चाहिँ सबैको माझमा यो सन्देश पुर्याउने मौका दिनुभयो। यसको लागि तपाईँ लगायत यो टिभी टुडे परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो कैलालीको गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतज्यू। हुन्छ, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।